नमस्ते, म आज यहाँहरूलाई अकुपंचरबाट उपचार गर्न मिल्ने विभिन्न हाड जोड्ने सम्बन्धी रोगहरूको बारेमा, जसलाई विश्व स्वास्थ्य सङ्गठन WHO ले पनि सिफारिस गरेको छ, त्यो रोगहरूको बारेमा यहाँहरूलाई जानकारी गराउँछु। हाड जोड्ने सम्बन्धी रोगहरूको कुरा गर्दाखेरि हामीले क्लिनिकमा देख्ने धेरै बिरामीहरू चाहिँ यो घाँटी अथवा गर्दन दुख्ने समस्याबाट धेरै बिरामी आउनुहुन्छ। यो धेरै जसो त मस्कुलर यो मांसपेशीमा सम्बन्धी पनि हुन्छ। कतिपय केसहरूमा चाहिँ नि नसा च्यापिएर अनि त्यसपछि यहाँबाट पाता हुँदै अनि हातसम्म जाने, दुख्ने, निदाउने, झमझम गर्ने, लाटो हुने इत्यादि समस्या देखा पर्छ। र यस्तो रोगको लागि पनि अकुपञ्चर उपचार विधि राम्रो उपचार विधि हो। त्यस्तै गरेर अर्को रोग हुन्छ यो हाम्रो पछाडिको ढाड पिठ्युको भाग अथवा मेरुदण्डको बिचमा अथवा दायाँ बायाँको भागहरू दुख्ने, त्यस्तै गरेर कम्मर दुख्ने होइन। अनि कहिलेकाहीँ के भन्छ भने कम्मर दुखाइ कहिलेकाहीँ चाहिँ खुट्टातिर जान्छ, त्यो भनेको फेरि त्यो नसाको दुखाइ साइटिका भनेर भन्छ होइन। हो, त्यस्तो रोगको लागि पनि अकुपञ्चर चाहिँ एकदमै प्रभावकारी उपचार विधि हो। त्यस्तै गरेर अब अर्को हुन्छ यो कुम्भजाम होइन। यो कुम्भजाम कस्तो हुन्छ, यहाँ दुख्छ, यो जुन सोल्डर जोइन्ट छ, अनि त्यसपछि यो चाहिँ चलाउन गाह्रो हुन्छ होइन। यसो यो डिरेक्सनमा अगाडि टाउको कपाल कोर्न होइन, अनि नुहाउन त्यस्तो गर्नु पनि गाह्रो हुन्छ। हो, यस्तो रोगको लागि पनि अकुपञ्चर एकदमै राम्रो उपचार विधि हो। त्यस्तै गरेर यो कुइनाको बाहिरपट्टिको यसलाई चाहिँ हामीले चाहिँ नि ल्याटरल एपिकोन्डिलाइटिस भनेर भनिन्छ। यसको चलन चल्तीको नाम चाहिँ टेनिस एल्बो भन्छ होइन। एउटा बाहिरपट्टिको भित्रपट्टिको हुन्छ, यो मेडियल एपिकोन्डिलाइटिस हो। यसलाई चाहिँ गल्फ एल्बो भनेर भन्छ। प्रायः जसो गल्फ खेल्ने मान्छेहरूमा यो समस्या देखा पर्छ, यसको लागि अकुपञ्चर राम्रो हुन्छ। त्यस्तै गरेर यो नारी दुख्ने होइन, यावत खालको दुखाइहरूको लागि चाहिँ अकुपञ्चर राम्रो हुन्छ। त्यस्तै गरेर अहिले हामीले हेर्ने क्लिनिकमा धेरै आउने बिरामीहरू चाहिँ घुँडा दुख्ने रोगको बिरामी होइन। घुँडा भनेको हाम्रो एकदमै जटिल यो बनावट भएको एउटा जोर्नी हो। त्यसमा चाहिँ हड्डीदेखि लिएर कुरकुटे हड्डीदेखि लिएर लिगामेन्टदेखि लिएर टेन्डनदेखि लिएर धेरै स्ट्रक्चर हुन्छ र त्यसमध्ये कुनै समस्या भयो भने नि घुँडा दुख्न सक्छ। सुरुमा राम्रोसँग रोग निदान गरेर अनि उपचार गर्नुपर्छ। अकुपञ्चर पनि यसको लागि एकदमै राम्रो उपचार विधि हो। त्यस्तै गरेर कतिपय बिरामीहरूमा चाहिँ कुर्कुच्चा दुख्ने हुन्छ होइन। कुर्कुच्चा दुख्नेको लागि पनि अकुपञ्चर उपचार विधि एकदमै राम्रो खालको उपचार विधि हो। त्यस्तै गरेर विभिन्न खालको बाथका रोगहरूको लागि पनि अकुपञ्चर चाहिँ राम्रोसँग बाथलाई दुखाइ कन्ट्रोल गर्ने, सुन्निएको कन्ट्रोल गर्ने पनि अकुपञ्चरबाट हुन्छ। यी सबै रोगहरू मैले जति भने नि यो त थोरै रोगहरू हुन् र यो धेरै जसो क्लिनिकमा आउने बिरामीहरू यो रोगबाट पीडित भएको हुनुहुन्छ र यो रोग सबै रोगलाई चाहिँ विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको, मतलब चाहिँ नि विश्व स्वास्थ्य सङ्गठनले यी रोगहरूमा अकुपञ्चर गर्दाखेरि गर्दा हुन्छ भनेर सिफारिस गरेको रोगहरू हुन्। र आज मैले यहाँलाई छोटकरीमा हाड जोड्ने सम्बन्धी रोगहरू जुन अकुपञ्चर गर्दा हुन्छ जानकारी दिएँ। अर्को भिडियोमा म अर्कै रोगहरूको लागि लिएर आउनेछु। तबसम्मको लागि बिदा चाहन्छु। धन्यवाद।